नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। 3 नम्बर प्रदेशको पहिलो बैठक हेटौडामा सुरु। दलका प्रतिनिधिहरूले आआफ्नो धारणा राख्दै। दुई दिने भ्रमणका लागि भारतीय विदेश मन्त्री स्वराज आज काठमाडौँ आउँदै। एमाले अध्यक्ष ओली र मधेस केन्द्रित दलका नेतासँग आजै भेट्ने। कञ्चनपुरको बेलौरी सीमामा पुनः विवाद। नेपालको भूभागमा सड़क बनाउने क्रममा भारतीय प्रहरीले हस्तक्षेप गरेपछि स्थानीय आक्रोशित, सुरक्षा व्यवस्था कडा। अमेरिकाका पूर्व जिम्नास्टिक डाक्टर नासारबाट यौन हिंसाका शिकार भएका 265 जनाको पहिचान, 40 वर्ष सजाय थप हुन सक्ने सम्भावना। र इंग्लिश प्रिमियर लीग अन्तर्गत गैरातीको खेलमा म्यान्चेस्टर सिटीले वेस्ट ब्रोमलाई हरायो। म्यान्चेस्टर युनाइटेड र चेल्सी भने पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रदेशसभाको पहिलो बैठक सम्बन्धी प्रसंगबाट। 3 नम्बर प्रदेशको प्रदेशसभा बैठक शुरू भएको छ। प्रदेश निर्वाचनपछि 7 प्रदेश मध्ये 3 नम्बरमा पहिलो पटक बैठक बसेको हो। बैठकमा दलका प्रतिनिधिहरूले आफ्नो धारणा राखिराखेका छन्। आगामी आइतबारका लागि बोलाइएको 5 नम्बर प्रदेशको पहिलो प्रदेशसभा बैठकका लागि तयारी तीव्र पारिएको छ। बुटवल उद्योग वाणिज्य संघको बैठक कक्षमा फर्निचर राख्नेदेखि रंगरोगन गर्ने काम धमाधम भइरहेको छ। बैठक सञ्चालनका लागि प्रदेश सभा भवनभित्र फर्निचर, सभामुख कक्ष, सांसद कक्षहरूमा फर्निचरको व्यवस्था भइरहेको छ। पहिलो बैठकबारे दलहरूसँग परामर्श समेत भइरहेको प्रदेश सभाका ज्येष्ठ सदस्य बलदेव शर्मा पोखरेलले जानकारी दिए।
पुर्याउनु पर्यो भन्ने विषयमा हाम्रो बृहत छलफल भएर हामीले चाहिँ सब तयारीको लागि सब मान्छेहरूलाई जिम्मेवारी दिएर चाहिँ आज बिहान हामी सक्यौँ र अब आज भोलिमा यो द्रुत गतिमा चाहिँ हामीले यसलाई भव्य रूपमा चाहिँ तयारी गर्ने।
पहिलो बैठकमा दलीय आधारमा सांसदहरूलाई मन्तव्य राख्न दिने र सभामुख चयनको निर्वाचन मिति तय गर्ने एजेन्डा तय गरिएको छ। बैठकलाई ऐतिहासिक बनाउने गरी तयारी अन्तिम चरणमा पुगेको प्रदेश सभा सञ्चालन टोलीले दिएको छ।
प्रक्रिया छ, त्यही मापदण्ड अनुसार चाहिँ सबै चाहिँ प्रदेशहरूमा चाहिँ समान ढंगले चाहिँ सभाहरू चाहिँ सञ्चालन हुन सकुन् र विधि निर्माण प्रक्रिया समान तरिकाले चाहिँ हुन सकोस् भन्ने आशयले नै हामीलाई चाहिँ खटाएको थियो।
प्रदेश नम्बर 5 मा एमालेका 41, माओवादीका 20, कंग्रेसका 19, संघीय समाजवादी फोरमका 5 तथा राजपा र राष्ट्रिय जनमोर्चाका 1-1 सांसद छन्। यहाँ एमालेका शंकर पोखरेल मुख्यमन्त्री बन्ने पक्का भइसकेको छ। उनलाई एमाले प्रदेश संसदीय दलको नेतामा चयन गरिसकेको छ। भारतीय विदेश मन्त्री सुषमा स्वराज दुई दिने भ्रमणका लागि आज नेपाल आउँदैछिन्। विदेश मन्त्री स्वराज आज अपराह्न विशेष विमानबाट काठमाडौँ आइपुग्ने कार्यक्रम छ। स्वराजको साथमा नवनियुक्त विदेश सचिव विजय गोखले, विदेश मन्त्रालयका प्रवक्ता रविश कुमार लगायत उच्च स्तरीय टोली हुनेछ। नेपाल आए लगत्तै आजै उनले नेकपा एमालेका अध्यक्ष केपी ओली र मधेस केन्द्रित दलका नेतासँग छुट्टा छुट्टै भेटघाट गर्ने कार्यक्रम छ। आजै साँझ नेकपा एमाले स्वराजको सम्मानमा रात्रिभोज समेत आयोजना गरेको छ। भोलि स्वराजले पशुपतिनाथको दर्शन पनि गर्दैछिन्। राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग उनले भोलि बेग्ला बेग्लै भेटवार्ता गर्ने कार्यक्रम छ। भ्रमणका क्रममा परराष्ट्र मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका प्रधानमन्त्री शेरबहादुर देउवासँग द्विपक्षीय वार्ता गर्ने कार्यक्रम छ। स्वराज शुक्रबार अपराह्न भारत फर्कने कार्यक्रम छ। नेपालको संविधानप्रति असन्तुष्टि व्यक्त गरेको भारतले निर्वाचन सम्पन्न भएर वाम गठबन्धनको नयाँ सरकार बन्न लागेको समयमा विदेश मन्त्री स्वराजलाई नेपाल भ्रमणमा पठाउनुलाई अर्थपूर्ण रूपले हेरिएको छ। भारतीय गणतन्त्र दिवसको अवसरमा एमाले अध्यक्ष ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई चिठी पठाउँदै सँगै मिलेर काम गर्न इच्छुक रहेको सन्देश दिए लगत्तै स्वराजको भ्रमण हुन लागेको हो।
कञ्चनपुरको बेलौरीमा सीमा विवाद फेरि बल्झिएको छ। नेपाली भूभागमा सड़क फराकिलो बनाउने क्रममा भारतीय प्रहरीले रोकेपछि स्थानीय आक्रोशित बनेका छन्। दुई पक्षबीच जुनसुकै बेला झडप हुने अवस्था आएपछि सुरक्षा व्यवस्था समेत कडा पारिएको छ।
कञ्चनपुरको बेलौरी नगरपालिका 10 सड़क घाटमा नेपाली भूभागमा सड़क विस्तार गर्ने क्रममा भारतीय प्रहरीले रोकेपछि सीमा विवाद फेरि बल्झिएको छ। बेलौरी नगरपालिकाको 8 लाख र स्थानीयको 1,60,000 को लागतमा सीमा क्षेत्रसम्म जोड्ने गरी सड़क बनाउने काम सुरु गरे पनि 10 गजा भन्दा 500 मिटर नेपाली भूमिमै सड़क निर्माण गर्न भारतीय सुरक्षा बल एसएसबीले रोक लगाएपछि स्थानीय आक्रोशित बनेका छन्। भारतीय पक्षको हेपाहा प्रवृत्ति नरोकिएको भन्दै स्थानीयले प्रतिकारमा उत्रने चेतावनी दिएका छन्।
तपाईँहरू अर्को बाटो बनाउनुहोस्, तपाईँहरू आफ्नो नम्बरीबाट बाटो बनाउनुहोस्, यो बाटो होइन र यो बाटो हिँड्न दिँदैन भनेर गाडी समेत रोकिएको हुनाले झन् यहाँको विवाद चर्केर गएको छ।
भारत पक्षबाट ठाउँ ठाउँमा यो पिलर सार्दै जाने, त्यसपछि हाम्रो सिमाना यहाँसम्म पर्छ भनेर नेपालको जमिन पनि मिच्दै जाने, त्यस्तो भएको हुनाले यो समस्या जसरी हुन्छ समाधान हुनु पर्यो भन्ने हाम्रो मान्यता हो।
दुई देशको संयुक्त सीमा सर्वे टोलीले काम गरिरहेका बेला सीमा क्षेत्रमा कुनै पनि संरचना नबनाउन भन्दै भारतीय प्रहरीले नेपाली भूमिमै आएर काम रोक्न दबाब दिएको छ। भारतीय सीमा सुरक्षा बल एसएसबी का प्रहरी निरीक्षक एसके सिंहले नेपाली भूमिमै आएर जबरजस्ती काम रोक्न लगाएका छन्।
यहाँका स्थानीय व्यक्तिहरूले चाहिँ सडक चाहिँ यो खन्ने काम भइरहेको थियो। अब यो विषयमा लिएर चाहिँ स्थानीय व्यक्तिहरूले चाहिँ हामीले चाहिँ त्यो रोड चाहिँ बोर्डर नोमेन्स ल्यान्डसम्म चाहिँ हामीले लैजानु पर्यो भन्ने चाहिँ उहाँहरूको चाहिँ माग भइआएको र भारतीय एसएसबीहरूले चाहिँ यो चाहिँ गर्न मिल्दैन, यो चाहिँ नोमेन्स ल्यान्डमा बाट 15 मिटर छोड्नुपर्छ भनेर चाहिँ भनेको कारणले चाहिँ अलिकति यहाँ चाहिँ सीमा सम्बन्धी चाहिँ विवाद भएको थियो।
भारतीय प्रहरी एसएसबी को ज्यादती विरुद्ध स्थानीय प्रतिकारमा उत्रने अवस्था आएपछि सुरक्षा व्यवस्था समेत कडा पारिएको छ। तर प्रमुख जिल्ला अधिकारी कुमार खड्काले भने त्यस क्षेत्रमा कुनै तनाव नभएको बताउँछन्।
नेपाल सरकारले खास गरी आफ्नो सीमा सुरक्षाका निम्ति छुट्टै सेक्युरिटी बोर्ड के अरे सेक्युरिटी फोर्स निर्माण गरेर यहाँ नराखुन्जेलसम्म यो समस्या देखिरहने अवस्था छ।
नेपाली भूमिमा प्रवेश गरेर धम्काउने भारतीय सुरक्षा बल एसएसबी को यो नै पहिलो घटना भने होइन। पटक पटक सीमामा भारतीय प्रहरीको ज्यादती बढ्दा समेत यसलाई कूटनीतिक रूपमा समाधान गर्न पहल नगरिनुले सीमाका बासिन्दा सबैभन्दा बढी मारमा परेका छन्। लक्ष्मण गौतम, कञ्चनपुर।
नेपालका लागि चिनिया राजदूत यु हाङले बाढी प्रभावित धनुषावासीलाई राहत वितरण गरेकी छन्। उनले धनुषा नगरपालिकामा पुगी 130 परिवारलाई राहत वितरण गरेकी हुन्। राहत वितरण कार्यक्रममा राजदूत होङले बाढीले क्षति पुर्याएका तराईका 22 जिल्लामा चीन सरकारले सहयोग गर्न चाहेको बताइन्।
When they approached UNDP and said, we also want to continue helping the community of Terai that was affected by the flood. And the partnership between China and UNDP is what allows us today.
The flood disaster relief. And this time, we offer another $4 million to help the Nepali people in the flood-affected Terai region recover from the disaster.
राहत वितरणका लागि राजदूत होङ बिहिबारसम्म जनकपुरमै रहने कार्यक्रम छ। राहतमा उनीको कपडा, कम्बल, खाना पकाउने भाँडा, झुल र स्टोभ लगायत सामग्री रहेका छन्। चाइना एन्ड र युएनडीपीको सहयोगमा सीआईसी धनुषाले जिल्लाका 3400 परिवारलाई राहत वितरण गर्ने बताइएको छ। धनुषाका साथै तराई मधेसको सुनसरी, सप्तरी, महोत्तरी, सर्लाही, पर्सा, धनुषा र रौतहट गरी 7वटा जिल्लाहरूमा कुल 40,000 बाढी पीड़ितलाई राहत वितरण गर्ने कार्यक्रम रहेको छ। तपाईलाई सुन्दा अचम्म लाग्न सक्छ, कुनै बालक एक सातासम्म खाल्डोमा जीवितै भेटिए भन्दा। गत बिहिबार ललितपुरको फुलचोकीमा हाइकिङ गएर फर्किने क्रममा बेपत्ता भएका अझै शिक्षा सदनमा कक्षा 6 मा अध्ययनरत जोन तामाङको 7 दिनपछि बुधबार बेलुका जीवितै उद्धार गरिएको छ।
10 गते बुधबार राजधानी आसपासका क्षेत्रमा हिउँ पर्यो।
राजधानी आसपासमा हिउँ खेल्न जानेको ठूलै संख्या थियो। ललितपुर थसीखेल स्थित अजय शिक्षा सदनका प्रिन्सिपल दुर्गा बहादुर ओलीले पनि विद्यालयका कक्षा 5 र 6 का 11 जना विद्यार्थी लिएर हिउँ खेल्न फुलचोकी पुगे। हिउँ खेलेर फर्कने क्रममा जोन तामाङ भेटिएनन्। उनको धेरै खोजी भयो तर कतै पनि फेला पार्न सकिएन। उनी बेपत्ता भएपछि नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, अभिभावक र शिक्षकले तीव्र खोजी जारी राखे, तर एक सातासम्म उनलाई फेला पार्न सकिएन। बुधबार बेलुका बाँडेगाउँ प्रहरीलाई अकस्मात फोन आयो, जंगलको खोल्सामा जोन भेटिए। उद्धारका लागि थप सहयोग चाहियो। चन्द्र आले र रामकाजी तिवारी 19 जना सहितको टोलीले मंगलबार दिनभरि जोनको फुलचोकी क्षेत्रमा खोजी गरेको थियो। खोजीमा कुनै सफलता हासिल नपारेपछि टोलीले बुधबार बिहानैदेखि फुलचोकीका विभिन्न स्थानमा छरिएर जोनको खोजी जारी राख्दा आले र तिवारीले जोनलाई खोल्साबाट जीवितै उद्धार गरेका हुन्।
अनि हामी जोन भनेर करायौँ, फर्क्यो क्या, यस्तो फर्क्यो। अनि हामी तलै छेउमा पुगेपछि हल्का बच्चा रोयो पनि होइन। त्यहाँ पछाडि हामीले पानी खुवायौँ, एकछिन पानी खुवायौँ, पानी बोतलभरि पानी थियो भने सट्टै खाइसक्ला जस्तो गरेर क्या, आधा मात्रै थियो हामीले बाटोमा खाएको। त्यो खाइसकेपछि अनि एकछिन हामीले राख्यौँ त्यहाँ। अब झाडीभित्र थियो क्या, एकदम झाडीभित्र थियो। झाडी खोलेपछि झाडी फाँडफुँड गऱ्यौँ अनि त्यहाँबाट बिस्तारो तल झर्ने बाटो हेऱ्यौँ। बाटो हेर्दाखेरि एकदमै गाह्रो थियो कि बाटो। त्यहाँबाट हामीसँग एउटा बिस्कुटको पुरिया थियो, बिस्कुट आधा दियौँ हामीले, सबै दिन एकैचोटि गाह्रो हुन्छ भनेर आधा दियौँ। त्यो दिएपछि अनि तल एकदमै बाटो झाडी छ, रेडियो कनेक्सन हामीसँग रेडियो सेट थियो, रेडियो कनेक्सन गरेको राम्रो सुनिएन, एकदमै खोल्साभित्र थियो।
उद्धार लगत्तै B&B अस्पताल लगिएका जोनको आईसीयू कक्षमा उपचार भइरहेको छ। जोन अरूलाई चिन्न सक्ने र सामान्य बोल्न सक्ने अवस्थामा उपचार भइरहेको परिवारले जानकारी दिएको छ।
अभियसली भन्नु पर्दाखेरि परिवारमा यो जतिको ठुलो खुसी त कहिले पनि आएको छैन होला। हेर्नुहोस्, अब 7 दिनसम्म हराएको बच्चालाई भेट्नुमा नै त्यसलाई नै सबभन्दा ठुलो हाम्रो खुसियाली हो, हाम्रो जीवनको चाहिँ यो सबभन्दा ठुलो खुसियाली हो। बच्चा अहिले सामान्य स्थितिमा भर्खर फर्किँदैछ, उसलाई आइसियुमा राखेको छ, त्यति हामीले भेट्ने मौका पनि पाएको छैनौँ। ठिक छ, उसको ट्रिटमेन्ट राम्रोसँग हुनुपर्छ।
जोन भेटिएपछि आफन्त र शुभचिन्तकको अस्पतालमा भीड लागेको छ, तर विद्यालयले भने कुनै चासो नदेखाएको अभिभावकले गुनासो गरेका छन्।
19 पटकसम्म तारिक धाउँदा पनि गोर्खाकी गंगामाया अधिकारीले न्याय पाइनन्। न्यायको माग गर्दै मंगलबारबाट उनी पुनः आमरण अनसनमा बसेकी छन्। न्यायको माग गर्ने क्रममै श्रीमान समेत गुमाएकी उनले छोरा र श्रीमान दुवैका हत्यारालाई कारवाही नगरिएसम्म अनसन अन्त्य नगर्ने अठोट गरेकी छन्।
छोरा कृष्ण प्रसाद अधिकारीका हत्यारालाई कारवाहीको माग गर्दै गंगामाया अधिकारीले फेरि आमरण अनसन सुरु गरेकी छन्। वीर अस्पतालको 7 नम्बर क्याबिनमा मंगलबारदेखि अनसन सुरु गरेकी गंगामायाको स्वास्थ्य अवस्था बिग्रदै गएको छ। गंगामायाका छोरा कृष्णको 2061 साल जेठ 14 गते हत्या भएको थियो। उनको हत्या तत्कालीन माओवादीले गरेको आरोप लाग्दै आएको छ। छोराको हत्यारालाई कारवाहीको लागि गंगामाया र उनका पति नन्द प्रसाद अधिकारी यसअघि पनि आमरण अनसन बसेका थिए। अनसन थालेको 334औं दिनमा अर्थात 2071 साल असोज 6 गते नन्द प्रसादको मृत्यु भएको थियो। कृष्ण प्रसाद अधिकारी हत्याकाण्ड मुद्दा अहिले चितवन जिल्ला अदालतमा छ, तर 19 पटकसम्म तारिक धाउँदा पनि कुनै फैसला भएको छैन।
अनि यो न्याय दिन खोजेको तारिकमा बोलाएको छ त, न्याय दिन खोजेको हो त, न्याय पाइएको छ त, पाइयो त उल्टै अर्को ज्यान गुमाउनु पर्यो, एउटा मार्ने मारिदियो भनेर कारबाहीको माग मागेर अनसन बस्दाखेरि उल्टै अर्को मान्छे मर्नु पर्ने, बाउ मर्नु पर्ने, आमा घाइते हुनुपर्ने, यस्तो नि हुन्छ त? यस्तो नि छ नेपालमा कानुन कि अरूको कसैको नि कसैलाई नि समातेको छैन कि?
अरूले कारवाही भएको छैन कि हामीलाई चाहिँ बिना बेकासुरमा कसैलाई केही नगर्दा नमार्दा, कसैको नलुट्दा, कसैलाई नकुट्दा, मैले त घरमा गएर कुटिएको पनि छु म त।
तत्कालीन माओवादी नेता बाबुराम भट्टराईले छोरोको हत्यारालाई संरक्षण गरी न्यायालयलाई प्रभावमा पारेको गंगामायाको आरोप छ। यता मानव अधिकार कर्मीहरूले गंगामायाले उठाएको मुद्दाको फैसला ढिलाइ हुनुले कानूनी राज्यको उपहास गरेको बताउँछन्।
र यही अवस्था रहिरह्यो भने न्यायको निम्ति चाहिँ अन्तर्राष्ट्रिय क्षेत्र जुन अधिकार हो अथवा अन्तर्राष्ट्रिय क्षेत्र चाहिँ हाम्रो मुलुकमा फेरि प्रवेश गर्न सक्छ र उहाँकै मुद्दालाई लिएर पनि यदि यो राज्य चाहिँ न्याय दिन असक्षम भयो अथवा अनिच्छुक भयो भने अन्तर्राष्ट्रिय क्षेत्रको चाहिँ ध्यान आकर्षण हुन्छ र त्यो भयो भने तपाईँ हामी नेपाली सबैको चाहिँ एउटा चाहिँ बडो दुःखदको दिन र हाम्रो शिर निहुरिने दिन चाहिँ आउन त्यति टाढा छैन।
गंगामायाले आफ्ना छिमेकी छविलाल पौडेल, भीमसेन पौडेल, जानुका पौडेल र परशुराम पौडेल लगायतलाई किटानी गरी चितवन जिल्ला अदालतमा जिल्ला सरकारी वकिलको कार्यालय मार्फत मुद्दा दायर गरेकी थिइन्। तर हालसम्म पनि उक्त मुद्दाको कुनै सुनवाई भएको छैन।
कैलालीको धनगढी र कञ्चनपुरको बिचुवा जोड्ने मोहना नदीमा निर्माणाधीन पुल 3.5 वर्ष बितिसक्दा पनि पूरा भएको छैन। पुल नबन्दा स्थानीय बासिन्दालाई हिउँदमा काठे पुलमा पैसा तिरेर आवत जावत गर्नुपर्ने र वर्षातमा डुङ्गा चढ्नुपर्ने बाध्यता छ।
दर्शकबिन, यो मोहना राजघाट पुल, यो पुल निर्माण हुन थालेको झण्डै 4 वर्ष बितिसकेको छ। यसको निर्माण प्रक्रिया पनि कछुवाको गतिमा भइराखेको छ। यो पुल निर्माण नहुँदा यहाँबाट आवत जावत गर्ने नागरिकहरूले निकै शास्ति खेप्नु परेको छ।
कैलालीको धनगढी र कञ्चनपुरको बिचुवा जोड्ने रामघाट मोहना पुल निर्माण सुरु भएको 3.5 वर्ष बितिसक्दा निर्माणको आधा काम भएको छैन। निर्माण कम्पनीले दिएको 3 वर्षको म्याद सकिएपछि थप गरिएको एक वर्षमा पनि पुलको निर्माण सम्पन्न नहुने देखिएको छ। वर्षौंदेखि पक्की पुलबाट सहज आवत जावत गर्ने अपेक्षा गरेका यस क्षेत्रका बासिन्दा पुल निर्माण नहुँदा शास्तिमा छन्।
त्यही धक्का लगाएर बलतल अब 30-40 किलो त्यस्तै खिच्नु सक्छौँ। 50-60 किलो लोड गरेपछि साइकलमा धक्का लगाउनु पर्छ। अब पुल बनाइदियो भने कति सजिलो, राम्रोले मान्छे चलाएर निस्ने थियो, पार हुने थियो।
31 गते 4 करोड 42 लाख रुपियाँमा सम्झौता भएको पुलको निर्माण 2073 साल असार मसान्तसम्म सम्पन्न गर्नुपर्ने सम्झौतामा उल्लेख छ। एक वर्ष म्याद थपेर काम सुचारू गरिए पनि पुल बन्ने छाँटकाट नै छैन।
सरकार र ठेकदारको लागि के छ भने हामीले पनि पटक पटक हामीले राजघाटवासीहरूले र हामी पनि अब एउटा समूह नै गठन गरेर यो पुलको लागि माग गर्न हामी काठमाडौँ नै पुगेका हौँ। हजुरको हामी पनि त्यसमै थियौँ र हामीले एकजना अध्यक्ष वासुदेव जोशी सरलाई पनि पठायौँ, उहाँलाई यो सबै कुराहरू गऱ्यौँ। तर हामीले ठेकदारलाई पनि पटक पटक भनिरहेको हुन्छौँ। अनि पछि हामीले आएका नेताहरूलाई जति सबैलाई भन्यौँ र अनि तपाईँको सरकार समक्ष पनि हाम्रा कति कुराहरू पुगाइसक्यौँ। अनि हाम्रो अब सरकारको कमजोरी हो या ठेकदारको कमजोरी हो, अब हामीलाई त लगभग लगभग लाग्छ सकभर ठेकदारले पनि धेरै लापरवाही गरिराख्नु भएको छ।
7 नम्बर प्रदेशको मुख्य व्यापारिक केन्द्र धनगढीसँग जोड्ने एकमात्र पुल समयमा निर्माण नहुने देखिएपछि वर्षायाममा जनजीवन कष्टकर हुने भन्दै स्थानीयले चिन्ता व्यक्त गरेका छन्। पुल नभएपछि हाल काठको अस्थायी पुलबाट स्थानीय आवत जावत गर्न बाध्य छन्। अस्थायी पुल प्रयोग गरे बापत साइकलले 10 रुपियाँ, मोटरसाइकलले 15 रुपियाँ तथा अटो रिक्साले 25 रुपियाँ तिर्नुपर्ने बाध्यता छ। तर पुल निर्माणको जिम्मा लिएको इलाइभ एडभेन्चर जेविकाका चन्द्रशेखर मल्ल भने थप गरिएको समयमा पुल निर्माण सकिने दावी गर्छन्।
अनि 36 महिनामा 9 महिना त रेनी सिजन नै पर्छ, हामी 27 महिना बाँकी रह्यो र बाँकी चाहिँ हाम्रो जुन अघोषित नाकाबन्दी, यो भारतले लगाएको नाकाबन्दी थियो, त्यसमा इन्धनको अभावले हामी त्यो वर्षमा चाहिँ करिब हामीले 2 महिना मात्रै काम गर्न पायौँ, त्यो ढिला भयो। र अघिल्लो वर्षमा हामीले चाहिँ फाउन्डेसनको काम गर्दाखेरि अलिकता चाम्रो माटो फाउन्डेसनमा चाहिँ चाम्रो माटो फेला परेको कारणले अनि काम गर्दा गर्दै अब भनौँ न बर्खा लाग्यो, फाउन्डेसनको काम सकियो अघिल्लो वर्ष र अहिले आएर हामी चाहिँ अब कन्टिन्यू काम गरिरहेछौँ।
निर्धारित समयमा पुल निर्माण नभएपछि डुङ्गाको प्रयोग गर्नुपर्ने बाध्यता छ। नदीमा पानीको बहाव बढी हुँदा डुङ्गा समेत चलाउन नसकिने हुँदा मानिसहरू थप समस्यामा पर्ने गरेका छन्। एबी न्युज खबरका लागि धनगढीबाट भानुभक्त आचार्य र हरिश विकको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। 3 नम्बर प्रदेशको पहिलो बैठक हेटौँडामा सुरु। दलका प्रतिनिधिहरूले आआफ्नो धारणा राख्दै। दुई दिने भ्रमणका लागि भारतीय विदेश मन्त्री स्वराज आज काठमाडौँ आउँदै। एमाले अध्यक्ष ओली र मधेस केन्द्रित दलका नेतासँग आजै भेट्ने। कञ्चनपुरको बेलौरी सीमामा पुनः विवाद। नेपालको भूभागमा सड़क बनाउने क्रममा भारतीय प्रहरीले हस्तक्षेप गरेपछि स्थानीय आक्रोशित, सुरक्षा व्यवस्था कडा। अमेरिकाका पूर्व जिम्नास्टिक डाक्टर नास्सारबाट यौन हिंसाका शिकार भएका 265 जनाको पहिचान, 40 वर्ष सजाय थप हुन सक्ने सम्भावना। र इंग्लिश प्रिमियर लीग अन्तर्गत गैरातीको खेलमा म्यान्चेस्टर सिटीले वेस्ट ब्रोमलाई हरायो। म्यान्चेस्टर युनाइटेड र चेल्सी भने पराजित।